एभ्रिवान, मसँग लोकसेवा आयोगले लिने स्टाफ नर्सको क्वेसन पेपर छ। यो चाहिँ सेकेन्ड पेपर, यानि कि हजुरहरूलाई अब्जेक्टिभ र सब्जेक्टिभ हुन्छ। सब्जेक्टिभ क्वेसनको चाहिँ क्वेसन पेपर छ। त्यसमा चाहिँ म एउटा क्वेसन हजुरहरूलाई सल्भ गरेर बुझाइदिन जाँदैछु, यसरी लेख्नुपर्छ, यस्तो हुन्छ भनेर चाहिँ है। अब त्यसमा चाहिँ मोस्टली रिपिटेटिभली सोधिने क्वेसन, यो चाहिँ धेरै जसो अब यता सङ्घमा पनि सोधिरहेको हुन्छ र विभिन्न प्रदेशहरूको इक्जाम अथवा हस्पिटलहरूको इक्जाममा पनि यो सोधिरहेको हुन्छ। यो क्वेसन चाहिँ, क्वेसन सुन्नुहोस् है त। Explain the significance of Apgar score and state the process of Apgar scoring भनेर यो मिडवाइफ्री सब्जेक्टबाट चाहिँ अपगार स्कोरको बारेमा धेरै पटक क्वेसन सोधिरहेको छ। कहिले चाहिँ स्कोरिङ कसरी गर्ने, कति कति हुन्छ स्कोरहरू भनेर होइन, त्यसको इन्टरभेन्सन्सहरू के के हुन्छ भनेर सोधेको हुन्छ। कहिले चाहिँ सिग्निफिकेन्स कस्तो हुन्छ, के हुन्छ भनेर सोधिरहेको हुन्छ है। सो आज चाहिँ म हजुरहरूलाई यो क्वेसनको चाहिँ सल्भ गरिदिन जाँदैछु है त। सो यो क्वेसन सल्भ गर्नभन्दा अगाडि त अपगार स्कोर भनेको के हो भनेर बुझ्नु पर्यो यहाँहरूले है। अपगार स्कोर भनेको चाहिँ हामीले एउटा नियोनेट बेबीमा इक्जामिनेसन गर्दाखेरि निकालिने एउटा स्कोर हो, जुन चाहिँ एउटा बेबी चाहिँ इमिडिएटली डेलिभरी हुने बित्तिकै इमिडिएटली चाहिँ हामीले स्कोरिङ गर्छौँ है। त्यसमा अब यो APGAR भनेर अपगार छ है। यो चाहिँ भर्जिनिया अपगार भन्ने एउटा व्यक्तिले चाहिँ सुरु गर्नुभएको थियो यो अपगार स्कोरिङ है, जसमा चाहिँ एबाट आउँछ एपियरेन्स है, एबाट एपियरेन्स आउँछ, अनि पीबाट आउँछ पल्स, जीबाट आउँछ ग्राइमेस, अनि एबाट आउँछ एक्टिभिटी र आरबाट आउँछ रेस्पिरेसन है। हामीले यी सबै कुराहरू चाहिँ अब्जर्भ गरेर स्कोरिङ गर्छौँ, जसको आधारमा चाहिँ बच्चालाई एस्पाइक्जिया छ कि छैन, अक्सिजनको डेप्रिभेसन छ कि छैन भन्ने कुराहरू थाहा हुन्छ र उसको प्रोग्नोसिसहरू पनि केही हदसम्म चाहिँ हामीलाई थाहा हुन्छ है। र यो अपगार स्कोरिङ चाहिँ हामीले बच्चा जन्मेको विदिन 1 मिनटमा गरिसक्नुपर्ने हुन्छ र त्यसपछि 5 मिनटमा गर्छौँ र फेरि पछि पनि निड भयो भने चाहिँ हामीले 10 मिनटमा पनि गर्नुपर्ने हुन्छ है। र क्वेसनले सोधेको थियो, अब अपगार भनेको त यो हो भन्ने थाहा पाउनुभयो हजुरहरूले होइन। क्वेसनले के सोधेको थियो त भन्दा सिग्निफिकेन्स। अब यो अपगार स्कोरको चाहिँ सिग्निफिकेन्स के हो त भनेर भन्दाखेरि यसको इम्पोर्टेन्स के छ त, किन चाहिँ यो गर्ने, किन चाहिएको छ यो अपगार स्कोर, किन गर्नुपर्छ भन्दाखेरि अपगार स्कोरले चाहिँ क्विक एसेसमेन्ट गर्न हेल्प गर्छ कि बच्चालाई चाहिँ हामीले इमिडिएटली यो पाँचवटा यो एपियरेन्स, पल्स, ग्राइमेस, एक्टिभिटी र रेस्पिरेसनलाई चाहिँ हामीले इमिडिएटली एसेस गर्छौँ नि त होइन बच्चालाई। सो यसले चाहिँ क्विक एसेसमेन्ट गर्न हेल्प गर्छ। त्यसै गरी चाहिँ अब बच्चालाई रिससिटेसन गर्नुपर्छ कि पर्दैन, अपगार स्कोर यदि 0 to 3 score छ भने त ऊ सिभियर एस्पाइक्जिया भयो नि त होइन, हामीले रिससिटेट गर्नुपर्ने हुन्छ। अब 3देखि 7सम्म छ भने पनि हामीले रिससिटेट गर्नुपर्ने हुन्छ बच्चालाई होइन। सो यसले चाहिँ एउटा रिससिटेसनको लागि इन्डिकेसन दिन्छ, गाइडेन्स दिन्छ, आइदर रिससिटेट गर्नुपर्छ कि पर्दैन भनेर है। त्यसै गरी चाहिँ अब यसले भनेको मोनिटर रिकभरी है, अब बच्चा चाहिँ रिकभरी हुन्छ कि हुँदैन होइन, अथवा उसको एस्पाइक्जियाले बर्थ एस्पाइक्जिया भएर डेथ पो हुने हो कि या उसको राम्रो छ कि भनेर एउटा बर्थ रिकभरी चाहिँ मोनिटरिङ गर्ने काम पनि यसको एउटा सिग्निफिकेन्स हुन्छ। त्यसै गरी चाहिँ प्रेडिक्ट इमिडिएट आउटकम, आउटकम कस्तो हुन्छ भनेर प्रेडिक्ट पनि गर्न सकिन्छ। सो यो चारवटा पोइन्ट चाहिँ हजुरले लेख्नुभयो भने इनफ हुन्छ है यो क्वेसनको लागि। यो 5 मार्क्समा आएको क्वेसन थियो भने यसमा सिग्निफिकेन्स र स्कोरिङ भनेर भनेको छ होइन। सिग्निफिकेन्स के भनेको छ भन्दाखेरि एक्सप्लेन the significance, त्यसपछि state the process of Apgar scoring भनेको छ। सो यो चारवटा पोइन्ट लेखेपछि हुन्छ है सिग्निफिकेन्सको लागि भने। अब प्रोसेस अफ अपगार स्कोरिङ भन्ने क्वेसनलाई त हामीले यो बक्सै बनाउने होइन, बक्स बनाएर चाहिँ त्यसपछि यसको स्कोरिङ नै गराउनु पर्ने हुन्छ। यो चाहिँ के भयो, यो चाहिँ साइन भयो है, यो चाहिँ साइन भयो, appearance, pulse, grimace, activity, respiration भनेको साइन भयो। त्यसपछि अब यहाँ चाहिँ 0 1 2 गरेर छ है, 0, सरी यहाँ माथिपट्टि यतातिर चाहिँ स्कोर है, यो चाहिँ स्कोर भयो। यसमा चाहिँ अब 0 1 2 भनेर यसरी स्कोर गरौँ है त, 0 1 2 भनेर छ है। अब अपियरेन्स चाहिँ नर्मल, एउटा नर्मल बेबीको, नर्मल नियोनेटको अपियरेन्स कस्तो हुनपर्छ त, पिङ्क हुनपर्छ, होल बडी पिङ्क हुनपर्छ। ऊ जन्मिने बित्तिकै हामीले यसरी असेस गर्दाखेरि हेर्दाखेरि चाहिँ उसको बडी पिङ्क हुनपर्छ।
अल बडी पिङ्क भयो भने चाहिँ हामीले उसलाई कति मार्क्स दिन पाइयो? सबै पिङ्क भएको त नर्मल भयो नि त होइन। सो 2 मार्क्स पायो कि उसले चाहिँ है, 2 स्कोर चाहिँ पायो है। सो अल पिङ्क छ भने चाहिँ स्कोर 2 दिने बच्चालाई है, 2 स्कोर दिने। अनि उसको चाहिँ बडी पिङ्क छ होइन, बडी पिङ्क छ तर एक्सट्रिमिटिजहरू हात खुट्टाहरू चाहिँ ब्लू छ। ब्लू भनेको के हो? अक्सिजन नपुगेर हुन्छ नि त शरीरमा होइन, साइनोसिस भन्छौँ हामीले त्यसलाई। सो एक्सट्रिमिटिज ब्लू छ, बडी चाहिँ पिङ्क छ भने उसलाई कति स्कोर दिने? 1 दिने है। यसमा चाहिँ एक्सट्रिमिटिज चाहिँ ब्लू छ, ब्लू छ, अनि अरू बडी चाहिँ पिङ्क छ भने हामीले 1 दिने है, 1 दिने। यो चाहिँ ख्याल गर्नु होला। यो प्र्याक्टिकली नै एकदमै इम्पोर्टेन्ट हो है, इक्जामलाई मात्र होइन। हामीले यो अब हजुरहरू लेबरमा पढ्दाखेरि, लेबरमा पोस्टिङ भयो हजुरहरूको भने त यो त एभ्री बच्चाको हेर्नुपर्छ हामीले होइन, जन्मिने बित्तिकै एसेस गर्नुपर्ने हुन्छ होइन। सो यो चाहिँ प्र्याक्टिकली नै एकदमै इम्पोर्टेन्ट हो। सो लोकसेवाले यो क्वेसन सोधिरहेको नै हुन्छ। र अर्को भनेको 0 चाहिँ कतिखेर दिने त? सबै होल बडी ब्लू छ भने उसलाई अक्सिजन एकदमै कम छ भन्ने बुझिन्छ। सो होल बडी ब्लू छ भने है, ब्लू बडी छ भने चाहिँ हामीले एपियरेन्स ब्लू छ भने चाहिँ 0 दिन्छौँ है। त्यसपछि सुरु भयो पल्स। अब चाहिँ हामीले बच्चाको पल्स हेर्छौँ। पल्स फिलै भएन, पल्सै छैन भने चाहिँ 0 दिने है, नो पल्स छ भने चाहिँ 0 दिने। त्यसपछि 1 भनेको चाहिँ लेस देन 100, 100 भन्दा कम छ उसको, 100 बिट्स पर मिनट भन्दा चाहिँ कम छ भने चाहिँ हामीले 1 दिन पर्यो है। र मोर देन 100 भयो भने चाहिँ उसले 2 पायो, यो त नर्मल हो नि त होइन। सो यसरी चाहिँ स्कोरिङ गर्न सकियो। त्यस्तै गरी अब ग्राइमेस, उसको रिफ्लेक्स छ कि छैन हेर्नु पर्यो। अब रिफ्लेक्सै छैन भने चाहिँ 0 भयो होइन, रिफ्लेक्सै छैन भने चाहिँ 0 भयो। अब स्लाइट छ, अलिकति केही चाहिँ हामीले रिफ्लेक्स देखियो अब्जर्भ गर्दाखेरि होइन भने चाहिँ 1 दिनु पर्यो। र उसको राम्रो छ रिफ्लेक्सहरू, उसले चाहिँ कफ गरिरहेछ, स्निजिङ गरिरहेछ होइन, रिफ्लेक्स राम्रो छ भने चाहिँ हामीले कफ स्निज गरिरहेको छ भने चाहिँ गुड होइन, गुड छ भने चाहिँ उसलाई 2 दिन पर्यो। कफ स्निज गरिरहेको छ भने चाहिँ उसलाई स्कोर 2 दिन पर्यो। अब त्यसै गरी हामीले एक्टिभिटी, अब एक्टिभिटी चाहिँ उसको लिम्प, LIMP limp छ भने, लिम्प भनेको के भन्दा उसले इनेबिलिटी के, उसले हात खुट्टा चलाउनै सक्दैन, चल्दै चल्दैन उसको हात खुट्टा भने 0 भयो है। त्यसपछि उसको एक्टिभिटी चाहिँ स्लाइट छ, अलिकति केही एक्टिभिटीहरू छ भने चाहिँ हामीले उसलाई 1 दिन्छौँ भने। त्यसपछि एक्टिभिटी चाहिँ उसको नर्मल्ली उसको एक्टिभ मुभमेन्ट छ भने चाहिँ हामीले 2 दिन्छौँ है। उसको एक्टिभ मुभमेन्ट छ भने चाहिँ 2 दिन्छौँ है। स्लाइट मुभमेन्ट छ भने चाहिँ हामीले 1 दिन्छौँ है। त्यसै गरी रेस्पिरेसन छ, अब रेस्पिरेसनै उसको छैन भने चाहिँ हामीले 0मा राख्छौँ होइन। रेस्पिरेसन हामीले एसेस गर्दाखेरि चाहिँ उसले रेस्पायर गरेकै छैन, सासै फेरिरहेको छैन होइन, रेस्पिरेसन ब्रिदिङै छैन भने चाहिँ अब नन छ भने 0 भयो। अथवा अब उसले चाहिँ विक स्लोली रेस्पायर चाहिँ गरिरहेको छ स्लोली भने चाहिँ त्यसलाई हामीले 1 दिन्छौँ होइन। विक रेस्पिरेसन छ अथवा स्लो छ भने चाहिँ त्यसलाई हामीले उस दिन्छौँ होइन। अब उसले चाहिँ नर्मल्ली रेस्पिरेसन गरिरहेको छ होइन भने चाहिँ हामीले नर्मल रेस्पिरेसन गरिरहेको छ भने चाहिँ हामीले यसलाई 2 दिन्छौँ है। सो क्वेसन यहाँको थियो state the process of Apgar scoring भनेर थियो होइन। अब यहाँ रेस्पिरेसनमा चाहिँ नन भयो, विक र स्लो भयो। 2मा चाहिँ नर्मल भन्दा पनि हामीले क्राई लेखौँ होइन। ऊ बच्चा चाहिँ रोइरहेको छ भने, रोयो भने त हो नि राम्रो रेस्पिरेसन गरिरहेको छ भन्ने बुझिने होइन। सो राम्रोसँग रोइरहेको छ भने चाहिँ हामीले 2 दिन्छौँ। सो यो स्कोरिङमा अब स्कोरिङबाट चाहिँ के थाहा हुन्छ त भन्दाखेरि बच्चाको एस्पाइक्जिया छ कि छैन भन्ने कुरा थाहा हुन्छ है। मैले अघि नै भनिसकेँ, 0देखि 3सम्म छ भने चाहिँ ऊ एस्पाइक्जिया भयो है, उसलाई चाहिँ एस्पाइक्जिया भयो, एस्पाइक्जिया भयो है। अनि त्यसपछि 4 to 7 छ भने चाहिँ उसलाई मोडरेट एस्पाइक्जिया भएको छ होइन, मोडरेट एस्पाइक्जिया भएको छ भन्ने थाहा हुन्छ है। अब उसको more than or equal to 7 भयो भने चाहिँ, इक्वल टु 7 भयो भने चाहिँ माइल्ड एस्पाइक्जिया, अथवा मोर देन 7 भयो भने चाहिँ नर्मल है। मोर देन 7 भयो भने चाहिँ नर्मल।
एक्सन।
हेलो एभ्रिवान, मसँग लोकसेवा आयोगले लिने स्टाफ नर्सको क्वेसन पेपर छ। यो चाहिँ सेकेन्ड पेपर, यानि कि हजुरहरूलाई अब्जेक्टिभ र सब्जेक्टिभ हुन्छ। सब्जेक्टिभ क्वेसनको चाहिँ क्वेसन पेपर छ। त्यसमा चाहिँ म एउटा क्वेसन हजुरहरूलाई सल्भ गरेर बुझाइदिन जाँदैछु, यसरी लेख्नुपर्छ, यस्तो हुन्छ भनेर चाहिँ है। अब त्यसमा चाहिँ मोस्टली रिपिटेटिभली सोधिने क्वेसन, यो चाहिँ धेरै जसो अब यता सङ्घमा पनि सोधिरहेको हुन्छ र विभिन्न प्रदेशहरूको इक्जाम अथवा हस्पिटलहरूको इक्जाममा पनि यो सोधिरहेको हुन्छ। यो क्वेसन चाहिँ, क्वेसन सुन्नुहोस् है त। Explain the significance of Apgar score and state the process of Apgar scoring भनेर यो मिडवाइफ्री सब्जेक्टबाट चाहिँ अपगार स्कोरको बारेमा धेरै पटक क्वेसन सोधिरहेको छ। कहिले चाहिँ स्कोरिङ कसरी गर्ने, कति कति हुन्छ स्कोरहरू भनेर होइन, त्यसको इन्टरभेन्सन्सहरू के के हुन्छ भनेर सोधेको हुन्छ। कहिले चाहिँ सिग्निफिकेन्स कस्तो हुन्छ, के हुन्छ भनेर सोधिरहेको हुन्छ है। सो आज चाहिँ म हजुरहरूलाई यो क्वेसनको चाहिँ सल्भ गरिदिन जाँदैछु है त। सो यो क्वेसन सल्भ गर्नभन्दा अगाडि त अपगार स्कोर भनेको के हो भनेर बुझ्नु पर्यो यहाँहरूले है। अपगार स्कोर भनेको चाहिँ हामीले एउटा नियोनेट बेबीमा इक्जामिनेसन गर्दाखेरि निकालिने एउटा स्कोर हो, जुन चाहिँ एउटा बेबी चाहिँ इमिडिएटली डेलिभरी हुने बित्तिकै इमिडिएटली चाहिँ हामीले स्कोरिङ गर्छौँ है। त्यसमा अब यो APGAR भनेर अपगार छ है। यो चाहिँ भर्जिनिया अपगार भन्ने एउटा व्यक्तिले चाहिँ सुरु गर्नुभएको थियो यो अपगार स्कोरिङ है, जसमा चाहिँ एबाट आउँछ एपियरेन्स है, एबाट एपियरेन्स आउँछ, अनि पीबाट आउँछ पल्स, जीबाट आउँछ ग्राइमेस, अनि एबाट आउँछ एक्टिभिटी र आरबाट आउँछ रेस्पिरेसन है। हामीले यी सबै कुराहरू चाहिँ अब्जर्भ गरेर स्कोरिङ गर्छौँ, जसको आधारमा चाहिँ बच्चालाई एस्पाइक्जिया छ कि छैन, अक्सिजनको डेप्रिभेसन छ कि छैन भन्ने कुराहरू थाहा हुन्छ र उसको प्रोग्नोसिसहरू पनि केही हदसम्म चाहिँ हामीलाई थाहा हुन्छ है। र यो अपगार स्कोरिङ चाहिँ हामीले बच्चा जन्मेको विदिन 1 मिनटमा गरिसक्नुपर्ने हुन्छ र त्यसपछि 5 मिनटमा गर्छौँ र फेरि पछि पनि निड भयो भने चाहिँ हामीले 10 मिनटमा पनि गर्नुपर्ने हुन्छ है। र क्वेसनले सोधेको थियो, अब अपगार भनेको त यो हो भन्ने थाहा पाउनुभयो हजुरहरूले होइन। क्वेसनले के सोधेको थियो त भन्दा सिग्निफिकेन्स। अब यो अपगार स्कोरको चाहिँ सिग्निफिकेन्स के हो त भनेर भन्दाखेरि यसको इम्पोर्टेन्स के छ त, किन चाहिँ यो गर्ने, किन चाहिएको छ यो अपगार स्कोर, किन गर्नुपर्छ भन्दाखेरि अपगार स्कोरले चाहिँ क्विक एसेसमेन्ट गर्न हेल्प गर्छ कि बच्चालाई चाहिँ हामीले इमिडिएटली यो पाँचवटा यो एपियरेन्स, पल्स, ग्राइमेस, एक्टिभिटी र रेस्पिरेसनलाई चाहिँ हामीले इमिडिएटली एसेस गर्छौँ नि त होइन बच्चालाई। सो यसले चाहिँ क्विक एसेसमेन्ट गर्न हेल्प गर्छ। त्यसै गरी चाहिँ अब बच्चालाई रिससिटेसन गर्नुपर्छ कि पर्दैन, अपगार स्कोर यदि 0 to 3 score छ भने त ऊ सिभियर एस्पाइक्जिया भयो नि त होइन, हामीले रिससिटेट गर्नुपर्ने हुन्छ। अब 3देखि 7सम्म छ भने पनि हामीले रिससिटेट गर्नुपर्ने हुन्छ बच्चालाई होइन। सो यसले चाहिँ एउटा रिससिटेसनको लागि इन्डिकेसन दिन्छ, गाइडेन्स दिन्छ, आइदर रिससिटेट गर्नुपर्छ कि पर्दैन भनेर है। त्यसै गरी चाहिँ अब यसले भनेको मोनिटर रिकभरी है, अब बच्चा चाहिँ रिकभरी हुन्छ कि हुँदैन होइन, अथवा उसको एस्पाइक्जियाले बर्थ एस्पाइक्जिया भएर डेथ पो हुने हो कि या उसको राम्रो छ कि भनेर एउटा बर्थ रिकभरी चाहिँ मोनिटरिङ गर्ने काम पनि यसको एउटा सिग्निफिकेन्स हुन्छ। त्यसै गरी चाहिँ प्रेडिक्ट इमिडिएट आउटकम, आउटकम कस्तो हुन्छ भनेर प्रेडिक्ट पनि गर्न सकिन्छ। सो यो चारवटा पोइन्ट चाहिँ हजुरले लेख्नुभयो भने इनफ हुन्छ है यो क्वेसनको लागि। यो 5 मार्क्समा आएको क्वेसन थियो भने यसमा सिग्निफिकेन्स र स्कोरिङ भनेर भनेको छ होइन। सिग्निफिकेन्स के भनेको छ भन्दाखेरि एक्सप्लेन the significance, त्यसपछि state the process of Apgar scoring भनेको छ। सो यो चारवटा पोइन्ट लेखेपछि हुन्छ है सिग्निफिकेन्सको लागि भने। अब प्रोसेस अफ अपगार स्कोरिङ भन्ने क्वेसनलाई त हामीले यो बक्सै बनाउने होइन, बक्स बनाएर चाहिँ त्यसपछि यसको स्कोरिङ नै गराउनु पर्ने हुन्छ। यो चाहिँ के भयो, यो चाहिँ साइन भयो है, यो चाहिँ साइन भयो, appearance, pulse, grimace, activity, respiration भनेको साइन भयो। त्यसपछि अब यहाँ चाहिँ 0 1 2 गरेर छ है, 0, सरी यहाँ माथिपट्टि यतातिर चाहिँ स्कोर है, यो चाहिँ स्कोर भयो। यसमा चाहिँ अब 0 1 2 भनेर यसरी स्कोर गरौँ है त। 0 1 2 भनेर छ है। अब अपियरेन्स चाहिँ नर्मल, एउटा नर्मल बेबीको, नर्मल नियोनेटको अपियरेन्स कस्तो हुनपर्छ त? पिङ्क हुनपर्छ।
होल बडी पिङ्क हुनपर्छ। ऊ जन्मिने बित्तिकै हामीले यसरी असेस गर्दाखेरि, हेर्दाखेरि चाहिँ उसको बडी पिङ्क हुनपर्छ। अल बडी पिङ्क भयो भने चाहिँ हामीले उसलाई कति मार्क्स दिन पाइयो? सबै पिङ्क भएको त नर्मल भयो नि त, होइन? सो 2 मार्क्स पायो कि उसले चाहिँ है, 2 स्कोर चाहिँ पायो है। सो अल पिङ्क छ भने चाहिँ स्कोर 2 दिने बच्चालाई है, 2 स्कोर दिने। अनि उसको चाहिँ बडी पिङ्क छ, होइन, बडी पिङ्क छ तर एक्सट्रिमिटिजहरू, हात खुट्टाहरू चाहिँ ब्लू छ। ब्लू भनेको के हो? अक्सिजन नपुगेर हुन्छ नि त शरीरमा, होइन? साइनोसिस भन्छौँ हामीले त्यसलाई। सो एक्सट्रिमिटिज ब्लू छ, बडी चाहिँ पिङ्क छ भने उसलाई कति स्कोर दिने? 1 दिने है। यसमा चाहिँ एक्सट्रिमिटिज चाहिँ ब्लू छ, ब्लू छ, अनि अरू बडी चाहिँ पिङ्क छ भने हामीले 1 दिने है, 1 दिने। यो चाहिँ ख्याल गर्नु होला। यो प्र्याक्टिकली नै एकदमै इम्पोर्टेन्ट हो है, इक्जामलाई मात्र होइन। हामीले यो अब हजुरहरू लेबरमा पढ्दाखेरि, लेबरमा पोस्टिङ भयो हजुरहरूको भने त यो त एभ्री बच्चाको हेर्नुपर्छ हामीले, होइन? जन्मिने बित्तिकै एसेस गर्नुपर्ने हुन्छ, होइन? सो यो चाहिँ प्र्याक्टिकली नै एकदमै इम्पोर्टेन्ट हो। सो लोकसेवाले यो क्वेसन सोधिरहेको नै हुन्छ। र अर्को भनेको 0 चाहिँ कतिखेर दिने त? सबै होल बडी ब्लू छ भने उसलाई अक्सिजन एकदमै कम छ भन्ने बुझिन्छ। सो होल बडी ब्लू छ भने है, ब्लू बडी छ भने चाहिँ हामीले एपियरेन्स ब्लू छ भने चाहिँ 0 दिन्छौँ है। त्यसपछि सुरु भयो पल्स। अब चाहिँ हामीले बच्चाको पल्स हेर्छौँ। पल्स फिलै भएन, पल्सै छैन भने चाहिँ 0 दिने है, नो पल्स छ भने चाहिँ 0 दिने। त्यसपछि 1 भनेको चाहिँ लेस देन 100, 100भन्दा कम छ उसको, 100 बिट्स पर मिनटभन्दा चाहिँ कम छ भने चाहिँ हामीले 1 दिन पऱ्यो है। र मोर देन 100 भयो भने चाहिँ उसले 2 पायो। यो त नर्मल हो नि त, होइन? सो यसरी चाहिँ स्कोरिङ गर्न सकियो। त्यस्तै गरी अब ग्राइमेस, उसको रिफ्लेक्स छ कि छैन हेर्नु पऱ्यो। अब रिफ्लेक्सै छैन भने चाहिँ 0 भयो, होइन? रिफ्लेक्सै छैन भने चाहिँ 0 भयो। अब स्लाइट छ, अलिकति केही चाहिँ हामीले रिफ्लेक्स देखियो अब्जर्भ गर्दाखेरि, होइन, भने चाहिँ 1 दिनु पर्यो। र उसको राम्रो छ रिफ्लेक्सहरू, उसले चाहिँ कफ गरिरहेछ, स्निजिङ गरिरहेछ, होइन, रिफ्लेक्स राम्रो छ भने चाहिँ हामीले कफ स्निज गरिरहेको छ भने चाहिँ गुड, होइन, गुड छ भने चाहिँ उसलाई 2 दिन पर्यो। कफ स्निज गरिरहेको छ भने चाहिँ उसलाई स्कोर 2 दिन पर्यो। अब त्यसै गरी हामीले एक्टिभिटी, अब एक्टिभिटी चाहिँ उसको लिम्प, LIMP limp छ भने, लिम्प भनेको के भन्दा उसले इनेबिलिटी के, उसले हात खुट्टा चलाउनै सक्दैन, चल्दै चल्दैन उसको हात खुट्टा भने 0 भयो है। त्यसपछि उसको एक्टिभिटी चाहिँ स्लाइट छ, अलिकति केही एक्टिभिटीहरू छ भने चाहिँ हामीले उसलाई 1 दिन्छौँ भने। त्यसपछि एक्टिभिटी चाहिँ उसको नर्मल्ली उसको एक्टिभ मुभमेन्ट छ भने चाहिँ हामीले 2 दिन्छौँ है। उसको एक्टिभ मुभमेन्ट छ भने चाहिँ 2 दिन्छौँ है। स्लाइट मुभमेन्ट छ भने चाहिँ हामीले 1 दिन्छौँ है। त्यसै गरी रेस्पिरेसन छ। अब रेस्पिरेसनै उसको छैन भने चाहिँ हामीले 0मा राख्छौँ, होइन। रेस्पिरेसन हामीले एसेस गर्दाखेरि चाहिँ उसले रेस्पायर गरेकै छैन, सासै फेरिरहेको छैन, होइन, रेस्पिरेसन ब्रिदिङै छैन भने चाहिँ अब नन छ भने 0 भयो। अथवा अब उसले चाहिँ विक स्लोली रेस्पायर चाहिँ गरिरहेको छ स्लोली भने चाहिँ त्यसलाई हामीले 1 दिन्छौँ, होइन। विक रेस्पिरेसन छ अथवा स्लो छ भने चाहिँ त्यसलाई हामीले उस दिन्छौँ, होइन। अब उसले चाहिँ नर्मल्ली रेस्पिरेसन गरिरहेको छ, होइन, भने चाहिँ हामीले नर्मल रेस्पिरेसन गरिरहेको छ भने चाहिँ हामीले यसलाई 2 दिन्छौँ है। सो क्वेसन यहाँको थियो "State the process of Apgar scoring" भनेर थियो, होइन। अब यहाँ रेस्पिरेसनमा चाहिँ नन भयो, विक र स्लो भयो। टूमा चाहिँ नर्मल भन्दा पनि हामीले क्राई लेखौँ, होइन। ऊ बच्चा चाहिँ रोइरहेको छ भने, रोयो भने त हो नि राम्रो रेस्पिरेसन गरिरहेको छ भन्ने बुझिने, होइन। सो राम्रोसँग रोइरहेको छ भने चाहिँ हामीले 2 दिन्छौँ। सो यो स्कोरिङमा अब स्कोरिङबाट चाहिँ के थाहा हुन्छ त भन्दाखेरि बच्चाको एस्फाइक्जिया छ कि छैन भन्ने कुरा थाहा हुन्छ है। मैले अघि नै भनिसकेँ, 0देखि 3सम्म छ भने चाहिँ ऊ एस्फाइक्जिया भयो है, उसलाई चाहिँ एस्फाइक्जिया भयो। एस्फाइक्जिया भयो है। अनि त्यसपछि 4 टु 7 छ भने चाहिँ उसलाई मोडरेट एस्फाइक्जिया भएको छ, होइन, मोडरेट एस्फाइक्जिया भएको छ भन्ने थाहा हुन्छ है। अब उसको more than or equal to 7 भयो भने चाहिँ, इक्वल टु 7 भयो भने चाहिँ माइल्ड एस्फाइक्जिया अथवा मोर देन 7 भयो भने चाहिँ नर्मल है।
More than 7 भयो भने चाहिँ नर्मल।